नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोगले आर्थिक वर्ष 2082-83 को शिक्षक पदपूर्ति तथा अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्स कहिले कहिले खुल्ने भन्ने बारेमा चाहिँ वार्षिक कार्यतालिका निकालिएको छ। धेरै साथीहरूले फोन र मेसेज गर्नुभएको थियो हामीलाई शिक्षक लाइसेन्स कहिले खुल्छ भनेर। हामीले चाहिँ उहाँहरूलाई एक्चुअल सूचना चाहिँ किन दिएनौँ भने वार्षिक कार्यतालिका चाहिँ प्रकाशित नहुँदासम्म चाहिँ यसको टुङ्गो लाग्दैन भनेर हामीले भनेका थियौँ। तपाईँहरूमध्ये चाहिँ तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँहरू अब ढुक्क हुनुहोला। अब पहिलो नम्बरमा हेरौँ, यहाँ छ तपाईँहरूको यो बढुवाको कुरा मात्रै हो पहिलो नम्बरको है। बढुवामा चाहिँ प्रावि, निमावि र माविको जुन बढुवाको कुरा छ, अब यसमा प्रतिशत निर्धारण यही श्रावणमा हुनेछ है। त्यस पछाडि सूचना अथवा विज्ञापन भनेको पनि श्रावणमै हुन्छ, जसको विषयगत परीक्षा कार्तिकमा, तपाईँको चाहिँ नतिजा चाहिँ पुसमा र फागुनमा चाहिँ अन्तर्वार्ता सिफारिस चाहिँ फागुनमा हुनेछ। यो बढुवाको कुरा भयो। अब तपाईँहरूको धेरै जिज्ञासा भएको लाइसेन्सको कुरा गरौँ हामी है। दुई नम्बरमा अध्यापन अनुमति पत्र मावि तह अथवा मावि तहको लाइसेन्सको विज्ञापन सूचना हुने भनेको यही श्रावणमा हुँदैछ है। आज श्रावणको 1 गते भयो भने वार्षिक कार्यतालिका पनि आजै मात्र आएको छ र यही श्रावणको अन्तिमसम्ममा तपाईँहरूको माविको लाइसेन्सको विज्ञापन हुनेछ। कार्तिकमा यसको सामान्य परीक्षा हुनेछ, लाइसेन्सको विषयगत परीक्षा हुँदैन र यसको नतिजा पनि तपाईँको चाहिँ कार्तिकमै आउनेछ र तपाईँहरूले लाइसेन्स लिने भनेको नतिजा प्रकाशन भएको एक महिना पछाडि तपाईँहरूले लाइसेन्स लिन सक्नुहुन्छ। यो माविको हकमा भयो है। अब निमावि लाइसेन्स हेरौँ। 3 नम्बरमा निमावि लाइसेन्सको कुरा गर्नुहुन्छ भने भदौको अन्तिम हप्तासम्म चाहिँ यसको विज्ञापन हुनेछ। मङ्सिरमा चाहिँ यसको इक्जाम हुनेछ है। मङ्सिरमा इक्जाम हुनेछ, मङ्सिरमै नतिजा आउनेछ र यसको चाहिँ अब लिने भनेको यसमा पनि के छ, नतिजा प्रकाशन भएको एक महिना पछाडि है त। फेरि पनि मैले यहाँलाई दोहोऱ्याएँ, लाइसेन्सको कुरा धेरै साथीहरूले सोध्नु भएको छ। मावि लाइसेन्स साउनमा विज्ञापन, कार्तिकमा परीक्षा, निमावि लाइसेन्स भदौमा विज्ञापन, मङ्सिरमा परीक्षा है। त्यस पछाडि अब हामी शिक्षक पदपूर्तितर्फ जाउँ। यो थियो लाइसेन्सको कुरा तपाईँको 1 र 2 नम्बरको है। यो 1 र 2 नम्बरमा भएको भनेको चाहिँ तपाईँको लाइसेन्सको कुरा हो, शिक्षक लाइसेन्सको कुरा। त्यस पछाडि हामी 4 नम्बरमा जाउँ। यो मावि आयोगको कुरा आयो है। मैले यसमा कलर चेन्ज गरेर तपाईँलाई स्पष्ट पारेँ। यो 4 नम्बरमा जानुहुन्छ भने यो मावि आयोग तपाईँसँग लाइसेन्स भइसके पछाडि दिने है। मावि आयोग भनेको चाहिँ तपाईँको विज्ञापन हुने भनेको कहिले भने, म यो प्रतिशत निर्धारणतर्फ गइनँ, विज्ञापन डाइरेक्ट जान्छु। विज्ञापन चाहिँ मङ्सिरमा माविको विज्ञापन हुनेछ, ध्यान दिनु होला है। अब यही 82 मङ्सिरमा चाहिँ माविको विज्ञापन हुनेछ। फागुनमा प्रथम पत्रको चाहिँ परीक्षा हुनेछ। प्रथम पत्र मावि तपाईँलाई थाहा होला, शिक्षक सेवा आयोगमा फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। फर्स्ट पेपरको चाहिँ तपाईँहरूको के हुन्छ यसको भने फर्स्ट पेपरको परीक्षा भनेको चाहिँ फागुनमा, जेठमा चाहिँ यसको विषयगत परीक्षा हुनेछ। नतिजा चाहिँ तपाईँहरूको केमा आउनेछ त, चैत्रमा चाहिँ यसको नतिजा आउनेछ माविको। त्यस पछाडि निमावि तृतीय श्रेणी, निमाविको चाहिँ फागुनमा विज्ञापन हुन्छ, जेठमा परीक्षा हुनेछ र जेठमै नतिजा आउनेछ यसको पनि फर्स्ट पेपरको, यो ध्यान दिनुहोला। र प्राविको कुरा, प्रावि पनि तपाईँहरूको वैशाखमा चाहिँ यसको विज्ञापन हुनेछ, 2083 वैशाख है, यो ध्यान दिनुहोला, यो 2083 हो। 2083 वैशाखमा चाहिँ तपाईँहरूको के हुनेछ त भन्दा प्राविको विज्ञापन हुनेछ। असारमा यसको फर्स्ट पेपर हुनेछ र विषयगत कहिले हुन्छ भनेर यहाँ खुला छैन, फर्स्ट पेपरको नतिजा पछाडि विषयगत हुन्छ भनेर यसले चाहिँ खुलाइदियो, यो ध्यान दिनुहोला है। अब तपाईँहरूले अहिलेको पटक प्रावि खुलेन, धेरै साथीहरूले प्रावि तयारी गर्नुभएको थियो होला, अहिले पटक चाहिँ प्रावि खुलेन, किनभने शिक्षक सेवा आयोगले नै पहिलादेखि नै निर्णय गरिसकेको थियो प्रावि चाहिँ नखुल्ने भनेर है। अब तपाईँहरूले चाहिँ 83मै प्रावि दिन पाउनुहुनेछ। अर्को यो 7-8 भनेको के हो भने यहाँभन्दा अगाडि तपाईँले माविको सेकेन्ड पेपर इक्जाम दिइसक्नु भएको छ, त्यसको नतिजा आउनु बाँकी छ हो। त्यसको नतिजा भनेको त्यो साउनमा, यही साउनमा चाहिँ माविको नतिजा आउनेछ, भदौमा चाहिँ तपाईँहरूको अन्तर्वार्ता हुनेछ र असोजसम्म चाहिँ माविलाई सिफारिस गरिनेछ। त्यस्तै निमाविको चाहिँ परीक्षा हुनै बाँकी छ। यही भदौको 24-25 कति गते, सरी 14-15 कति गते चाहिँ निमाविको सेकेन्ड पेपर छ, जसको मङ्सिरमा यसको रिजल्ट आउनेछ र माघमा र फागुनसम्म चाहिँ निमाविलाई पनि सिफारिस चाहिँ गरिनेछ। करार सूची भनेको रिजल्ट भएको अथवा सिफारिस भएको एक महिनामा चाहिँ करार सूची प्रकाशन गरिनेछ भन्ने कुरा रहेको छ है त। अब एकचोटि मैले तपाईँलाई समग्रमा के भने लाइसेन्सको कुरा छ। शिक्षक लाइसेन्समा माविको विज्ञापन यही 82को चाहिँ भदौमा माविको, सरी साउनमा माविको विज्ञापन हुन्छ, कार्तिकमा परीक्षा हुन्छ। निमावि लाइसेन्सको भदौमा विज्ञापन, मङ्सिरमा परीक्षा। त्यस पछाडि हामी शिक्षकतर्फ जान्छौँ भने मावि आयोग तपाईँको मङ्सिरमा खुल्नेछ, फागुनमा परीक्षा हुनेछ। निमावि आयोग फागुनमा खुलेर 83 जेठमा चाहिँ यसको परीक्षा हुनेछ र प्रावि चाहिँ तपाईँहरूको वैशाखमा, 83 वैशाखमा खुलेर 83 असारमा चाहिँ यसको इक्जाम हुनेछ। यो थियो शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका। तपाईँहरूले पनि यो वार्षिक कार्यतालिकालाई ध्यान दिएर आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाउनुहोला। मनमा कुनै जिज्ञासा छ भने हामीले अन्य भिडियोमा कन्ट्याक्ट नम्बरहरू राखिदिएका छौँ, त्यसमा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। मैले यसमा पनि राखिदिएँ। तपाईँले चाहिँ ९७४८३१३८५५मा तपाईँले हामीले डाइरेक्ट कल गर्न सक्नुहुन्छ हामीलाई। तपाईँ वाट्सएप चलाउनुहुन्छ भने वाट्सएपमा पनि ९८१२५ ९७७१५ है ९७७१८। ल हेर्नुहोस् है, ९८१२५ ९७७१८मा हामीलाई वाट्सएप कल पनि गर्न सक्नुहुन्छ। वाट्सएप प्रयोग गर्नेको लागि चाहिँ एनसेल मात्रै छ र तपाईँहरू एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने ९७४८३१३८५५मा हामीलाई कल गर्न सक्नुहुनेछ। गत साल हामीले शिक्षक लाइसेन्सको चाहिँ अनलाइन टेस्ट सञ्चालन गरेका थियौँ। त्यसमा लगभग लगभग ६००-७००जना साथीहरू चाहिँ सहभागी हुनुभएको थियो। धेरै साथीहरूको रेस्पोन्स राम्रो थियो। कतिपय साथीहरूको चाहिँ बिग्रियो पनि होला इक्जाम है। त्यसमा भनेको चाहिँ क्षमता परीक्षण मात्रै गर्ने हो हामीले, तपाईँहरूले चाहिँ पढ्ने भनेको कुरा चाहिँ आफैले हो। बाँकी हामी अन्य विषयवस्तु लिएर हामी फेरि पनि आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।